उहाँको उद्देश्य हाम्रो जीवनमा पुर्याउन अघि उहाँले हामीलाई मरुभूमिमा भएर लिएर जानुहुनेछ। त्यो कुरालाई तपाईँ र मैले सहर्ष स्वीकार गर्नै पर्छ। स्वीकार गरेनौँ भने हामीले आफूले आफूलाई नै बिगार्दछौँ। र मैले आफ्नै जीवनमा पनि यो हेरेँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुको चाल। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन् भनिकन यस खण्डमा बताइएको छ। र प्रभुको गराई, प्रभुको तरिका फरक छ भनेर चाहिँ बाइबलले बताउँदछ। हामी मानिस हौँ, मानिसकै विचार गर्दछौँ, मानिसकै तरिकाले हामीले कामहरू गर्दछौँ, त्यही तरिकामा हामी सोच्दछौँ। तर परमेश्वरको गर्ने तरिका यानि चाल फरक छ भनिकन बाइबलमा यो खण्डमा यही कुराहरू बताइएको हो। र हाम्रो तरिका चाहिँ सबै एकदमै सजिलै सजिलो सजिलै सजिलोबाट सफलताको हामीले कामनाहरू, चाहनाहरू यसरी नै गर्छौँ। तर परमेश्वरको तरिका चाहिँ सङ्कष्टबाट विजय ल्याउनुहुने, सङ्कष्टबाट सफलतामा लानुहुने, यो प्रकारको उहाँको तरिका हो भनेर बाइबलले बताउँदछ। मैले केही वर्ष अगाडि सङ्कष्टद्वारा सफलता भनेर चाहिँ एउटा पुस्तक पनि लेखेँ। आदरणीय दर्शकवृन्दहरूले धेरैले पढि पनि सक्नुभएको होला। र यो पुस्तकमा पनि मैले यही कुराहरू प्रस्तुत गरेको छु कि सङ्कष्ट नभइकन त्यहाँ सफलता आउँदैन भनेर चाहिँ मैले त्यहाँ बताएको छु। एउटा बिउले बिरुवा उमार्नको लागि यानि फल फलाउनको लागि ऊ अँध्यारोमा भएर जानुपर्छ, चिसाङ्रीमा ऊ ठिङ्गुराईमा भएर जानुपर्छ। त्यो प्रकारको अँध्यारो, जाडो, सबै प्रकारको चिसोपनाहरू लगायत बाहिरीको अवस्थाहरू भत्किने सबै कुराहरू भएपछि मात्र यो बिरुवा एउटा असल सुन्दर बिरुवा निक्लिन्छ। त्यस पछाडि यो फुल्छ, यसले फलहरू दिन सुरु गर्छ। भनेपछि सङ्कष्टपछि सफलताहरू आउँछ भनेर चाहिँ त्यो मैले त्यहाँ बताएको छु। तर हामीलाई हाम्रो चाहनामा चाहिँ सङ्कष्ट नभइकन हामीलाई सफलता भए पनि हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। तर त्यो प्रकृतिमा यानि परमेश्वरको तरिकामा त्यो ठिक छैन। म स्कुल कलेज पढ्दाखेरि जति धनाढ्य परिवारबाट जो विद्यार्थीहरू, मेरो साथीहरू स्कुल कलेजमा विद्यार्थी भएर साथी भएर आउनुभयो, पढ्नुभयो, हामी गरिब परिवारबाट पढ्न जानेहरूले प्राय पास गऱ्यौँ, हामीले मेहनत गऱ्यौँ, कष्टहरू खप्यौँ, ती कुराहरू भए। तर प्राय धनाढ्य परिवारबाट आएका बालबच्चाहरूले उहाँहरूले पास गर्नु पनि सक्नु भएन। उहाँहरू एक प्रकारको आनन्दमा, एक प्रकारको मोज मस्ती नै खोजिराख्नुभयो, पढाइलाई बोर जस्तो उहाँहरूले लिनुभयो। पछि गएर उहाँहरू सफल हुनु भएन। पछि गएर कोही ड्रग्स पिएर खाएर उहाँहरू खतम हुनुभयो र कोहीले केही पनि पढाइ नै गर्न सक्नु भएन, त्यही बाबुबाजेको धन सम्पत्तिमा जिएर बस्नुभएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको तरिका उहाँले चाहिँ हामीलाई मरुभूमिको अवस्थामा भएर लिएर जानुहुन्छ, तर मार्नको लागि होइन। उहाँले चाहिँ हामीलाई आशिष दिनको लागि हो, नाशको लागि होइन, निर्माणको लागि हो भनेर बाइबलले यो स्पष्ट गर्दछ। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिन भएपछि इजरायलीहरूको विचारमा चाहिँ दुध र मह बग्ने देशमा लान्छु भनेर प्रभुले भन्नुभएको छ, पुर्याइहाल्नु होला भन्ने चाहिँ उहाँहरूलाई त्यो लाग्यो।
तर उहाँले त मरुभूमिमा भएर लिएर जानुभयो, सङ्कष्टमा भएर लिएर जानुभयो। इजरायलीहरूले परमेश्वरको चाल बुझ्न सक्नु भएन र धेरै गनगन गर्नुभयो। यो जो तालिम थियो इजरायलीहरूलाई, त्यो प्रशस्ततामा बस्नु अगाडिको एउटा तालिम थियो। त्यो तालिममा उहाँहरूले सबै परिस्थितिलाई स्वीकार गर्न सक्नु भएन। सबै परिस्थितिमा धन्यवाद दियो भनेर परमेश्वरको वचन भनिएको छ, उहाँहरूले गर्न सक्नु भएन। र गनगन गरेको कारणले गर्दाखेरि पहिलो पुस्ताका प्राय सबै मानिसहरू मरुभूमिमै मर्न पर्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हामीलाई सफलतामा पुर्याउन अघि, यानि दुध र मह बग्ने ठाउँमा पुर्याउन अघि, उहाँको उद्देश्य हाम्रो जीवनमा पुर्याउन अघि उहाँले हामीलाई मरुभूमिमा भएर लिएर जानुहुनेछ। त्यो कुरालाई तपाईँ र मैले सहर्ष स्वीकार गर्नै पर्छ। स्वीकार गरेनौँ भने हामीले आफूले आफूलाई नै बिगार्दछौँ। र मैले आफ्नै जीवनमा पनि यो हेरेँ, सेवकाईको जो दौडान छ मेरो, यो सेवकाईको दौडानमा मलाई प्रभुले पैसा रुपियाँहरूको आपत्ति विपत्तिदेखि लिएर विभिन्न समस्याहरूको आपत्ति विपत्ति त्यस्तो त्यस्तोमा भएर जान दिनुभयो। मुख्य कुरा त पैसा रुपियाँको आपत्ति विपत्ति जिन्दगी भर नै मैले खपेर जानु पर्यो, त्यस्तो त्यस्तो भएर जान दिनुभयो। तर अरू कति साथीहरू, मसँगैको समकालीन कतिजना साथीहरूको जीवनमा म हेर्छु, मेरो सेवकाईको दौडानमा कति मेरा समकालीन साथीहरूलाई सुरुदेखि नै पैसा रुपियाँमा प्रशस्तता भयो, जसको परिणाम मैले चाहिँ यसरी सम्झेँ। त्यो समयमा म चाहिँ अलिकति अआशिषित मानिस रहेछु, प्रभुले त्यति धेरै प्यार नगर्नुभएको व्यक्ति रहेछु, मेरो साथीहरूलाई चाहिँ प्रभुले धेरै प्यार गर्नुभएको रहेछ, यानि उहाँहरूको जीवनमा मेरोभन्दा ठुलो बोलावट रहेछ भन्ने जस्तो मैले त्यसरी सम्झेको थिएँ। तर त्यो होइन रहेछ। उहाँहरूको अहिले सेवकाई राम्रो भएन, कारण सुरुवातमा नै प्रशस्तता भएको कारणले गर्दाखेरि एक दुईजना त बिग्रिने नै भयो। उहाँहरू धन सम्पत्ति आदि इत्यादिमा पनि इमान्दारिता देखिएन र त्यो प्रकारको अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूको सेवाकाई पनि टिक्न सकेन। मलाई उहाँले मरुभूमिमा भएर जान दिनुभयो, जसले गर्दाखेरि मैले इमान्दार हुन तालिम पाएँ। लगायत सबै कुराहरू मैले चाहिँ प्रभुले नै पुर्याउनु हुँदो रहेछ भन्ने प्रकारको अवस्थामा नै त्यसरी म प्रसन्न भएर रहने पनि मैले त्यो प्रकारको तालिम पाएँ, जसको परिणामस्वरूप उहाँको अनुग्रहबाट सेवकाईलाई हामीले त्यस्तो हाइफाईमा लग्न नसके पनि त्यो एक प्रकारको निरन्तरता हामीले दिइ नै राख्न सक्यौँ। जो साथीहरूको सुरुवातमा प्रशस्ततामा थियो, ठुलो सेवकाई भनेर चाहिँ त्यो प्रकारले चिनियो, अहिले उहाँहरूको सेवकाई कतिजनाको छैन। त्यसले गर्दाखेरि उहाँको चाल हाम्रो चाल होइन रहेछ र उहाँको गराई हाम्रो गराई होइन रहेछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यदि जवान हुनुहुन्छ यानि जवानी हुनुहुन्छ, तपाईँको विचारमा यो फलानु चाहिँ मेरो प्रभुले दिनुभएको भविष्यको श्रीमान हो भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको थियो, पछाडि उहाँले तपाईँसँग ब्रेक गर्नुभयो। कुनै पनि युवतीलाई तपाईँले यो चाहिँ मेरो भविष्यको श्रीमती हुन् भनेर चाहिँ एक विश्वासी युवतीलाई तपाईँले त्यो सम्झेर प्रार्थना गरिराख्नु भएको थियो, उहाँले तपाईँसँग ब्रेक गर्नुभयो भने तपाईँले त्यो दुःखमा त्यो निराशमा नजानुहोस्, किनकि पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि जे जे कुराहरू तपाईँको जीवनमा प्रभुले घट्न दिनुहुन्छ त्यो तपाईँको भलाइको लागि नै घट्न दिनुहुनेछ। किनकि तपाईँको चाल प्रभुको चाल होइन र तपाईँको गराई प्रभुको गराई होइन। र जसले त्यसरी छोडेर गयो भने अब दुःख मान्ने होइन, तर प्रभुलाई तपाईँले धन्यवाद दिन पर्छ, किनकि त्यो व्यक्तिसँग तपाईँको बिहा भएको थियो भने पछि गएर डिभोर्स हुन्थ्यो होला, यानि पछि गएर तपाईँलाई धोका हुन्थ्यो होला, यानि कुनै त्यस्तो प्रकारको हुन्थ्यो होला। र प्रभुले त्यो तपाईँको जीवनमा त्यो प्रकारको ब्रेक आउन दिनुभयो। र कुनै पनि जग्गा तपाईँले किन्न खोजिराख्नु भएको थियो, तपाईँले त्यो किन्न पाउनु भएन, हेत्तेरिका मेरो हातबाट उम्केर गयो राम्रो जग्गा भन्ने सम्झिनु भएको होला। कुनै पनि जागिर तपाईँले असाध्यै राम्रो प्रकारको मान्नुभएको थियो, खान चाहनुहुन्थ्यो, तर तपाईँको हातबाट उम्केर गयो भने त्यही कुरामा दुष्ट आत्माले तपाईँलाई निराश बनाउँदै बनाउँदै लिएर जाने उसको इच्छा हुँदछ। तर परमेश्वरको चाल तपाईँको चाल होइन, तपाईँ र मेरो चाल होइन, उहाँको गराई तपाईँ र मेरो गराई होइन। त्यो जग्गा र त्यो जागिर तपाईँबाट जानु तपाईँको लागि भलाइ नै हुँदछ भनेर चाहिँ बाइबलले बताउँदछ। किनकि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार हिँडेका व्यक्तिहरूको लागि सबै कुराहरू मिलेर भलाइमा नै परिणत हुन्छ भनिकन रोमीको पुस्तक 8 अध्यायको 28 पदले यहाँ बताएको छ। यो खण्डलाई म पढेर सुनाइदिँदछु र यस खण्डमा यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। र खराबै घटना तपाईँको जीवनमा घटेको छ भने पनि उहाँको चाल अनुसार, उहाँको गराइ अनुसार त्यो घटनाले तपाईँलाई पछि गएर भलाइ नै गर्दछ प्रियहरू। कारण तपाईँ उहाँबाट माया गरिएको व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँको अभिप्राय अनुसार चलिएको व्यक्ति हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको जीवनमा त्यो घटनाहरू उहाँले घट्न दिनुभएको छ। हामीले परमेश्वरको जनहरूको विषयमा बाइबलमा हेर्न सक्दछौँ, यानि बुझ्न सक्दछौँ। जसरी सद्रक, मेशक, अबेदनगोले त्यो मूर्तिलाई ढोक्न इन्कार गर्नुहुँदाखेरि त्यो त ठुलो समस्या आयो, किन प्रभुले समस्या आउनु दिनुभयो भन्ने उहाँले सम्झिनु भएको थियो होला। तर उहाँहरूले जब त्यो मूर्तिलाई ढोग्नको लागि इन्कार गर्नुभयो, त्यो पछि त्यो देशको राजा लगायत त्यहाँका सबै महत्त्वपूर्ण व्यक्तिहरूले उहाँहरूले विश्वास गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ त्यसरी विश्वास गर्न पुगे। र त्यति मात्रै होइन, उहाँहरूलाई पृथ्वीमा पनि ठुलो नाम इज्जतहरू भयो, उहाँहरूको पदोन्नति भयो, पद माथि बढेर गयो त्यो विदेशको भूमिमा। त्यसले गर्दाखेरि हरेक समस्या एउटा मौकाको रूपमा आउँदछ र त्यो मौकाको रूपमा आएको बेलामा परमेश्वरको चाल अनुसार नै हामीले सबै परिस्थितिमा धन्यवाद दिएर हामी त्यो समस्यामा खडा हुन सक्यौँ भने प्रभुले हाम्रो जीवनमा ठुलो महिमा लिनुहुन्छ। र जीवन पछिको जीवनमा तपाईँको जीवनमा यानि तपाईँको भविष्यमा इनाम उहाँले राखिदिनुहुन्छ भने धरतीमै पनि सद्रक, मेशक र अबेदनगोलाई जस्तै तपाईँको पदोन्नति हुँदछ। तपाईँ एक प्रभुको लागि उदाहरण व्यक्ति बन्न सक्नुहुन्छ धरतीमै पनि। र त्यस्तै गरेर अर्को दानियलको पुस्तकमा हामीले यो सिक्न सक्दछौँ। दानियललाई सिंहको खोरमा पस्नको लागि दिनुभयो। अब त्यहाँ यसो समस्या हेर्दा त प्रभुलाई प्रेम गर्ने व्यक्तिलाई किन त्यसरी सिंहको खोरमा पस्न दिनुभयो, हाय कस्तो कष्टमा भएर जान दिनुभयो भनेर चाहिँ सबैलाई त्यो लाग्न सक्दछ। हामी भए पनि त्यो लाग्थ्यो होला। तर उहाँले जब सिंहको खोरमा दानियललाई पर्न दिनुभयो, सिंहलाई खान चाहिँ दिनु भएन। त्यसपछि दानियल त्यो देशको प्रधानमन्त्री हुन सक्नुभयो, उहाँको पदोन्नति भयो। अहिले उहाँले गर्नुभएको विश्वासको जो जाँचमा उहाँ पास हुनुभएको कारणले गर्दा दानियलको विषयमा विश्वभरि नै चर्चहरूमा विभिन्न ठाउँहरूमा यो घटना लिइन्छ, यो घटनाबाट सिक्ने गरिन्छ र यो घटनाहरू सिकाइँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हरेक अवस्था परमेश्वरको चाल अनुसार नै गइरहेको छ। हाम्रो तरिकाबाट हामीले गर्नुपर्ने चाहिँ मैले परमेश्वरको भए मानेको छु कि छुइनँ, त्यहीमा मात्रै हामी होसियार हुन पर्दछ। नभएदेखि हरेक अवस्थामा चाहिँ परमेश्वरले उहाँले आफ्नै तरिकाले हामीलाई लिएर गइराख्नु भएको हुँदछ। र म बाइबल कलेज सकेर झापा मेरो गृह जिल्ला यानि गाउँमा फर्के पछाडि त्यहाँ प्रचार प्रसार गर्दै गर्दाखेरि मेरो काका पर्ने व्यक्तिले नै नजिकको चौकीमा नालिस हालिदिनु भयो मेरो विरुद्धमा। त्यो पछि म भागेर काठमाडौँ आउनु पर्यो। मैले त्यतिखेर सम्झेँ कि कस्तो नराम्रो कुरा भयो मेरो लागि, मैले असल गर्दा गर्दै प्रभुले किन यस्तो हुन दिनुभयो भनेर चाहिँ मलाई त्यसरी लागेको थियो। तर पछि गएर मैले थाहा गरेँ, म झापाको त्यो गाउँमा नै बसेर प्रभुको सेवा गरिरहेको भएदेखि त्यो सानो सेवकाई हुन्थ्यो। तर यहाँ अहिले जो देशको राजधानीमा बसेर मैले जो सेवाकाई गर्न पाइरहेको छु, अहिले त्यो भएकोले गर्दाखेरि सेवकाईबाट धेरै मानिसहरूको जीवनलाई मैले छुन सकिरहेको छु। प्रभुले म मार्फत छुइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँको तरिका हाम्रो तरिका होइन रहेछ र उहाँको चाल हाम्रो चाल होइन भनिकन बाइबलले यो स्पष्ट बताउँदछ। तपाईँ अप्ठ्यारो अवस्थामा भएर गइराख्नु भएको छ भने पनि त्यो अवस्थालाई पनि तपाईँले धन्यवाद दिनुहोस्। प्रभुले आफ्नो इच्छा तपाईँको त्यो खराब अवस्थाबाट पनि पुरा गरेर लिएर जानुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।